दर्शकवृन्द, सहरिया बुहारीको नयाँ भाग आइसकेको छ। कृपया आजको यस छोटो भिडियो हेर्नुहोला र पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्टमा गएर हेर्नुहोला।
भाउजू, तपाईँको अगाडि सासु आमाले भाँडा माझेर आउँदा किन भाँडा माझ्नुभयो भन्नुको सट्टा
भयो कि शिशिर, भाउजूसित धेरै नकरा।
किन नगराउने? तपाईँको बुहारी मेरो भाउजू आफ्नो ठाउँमा नबस्ने हुन् भने आजदेखि यत्रै पनि नाता लाउँदिनँ भाउजूको।
हुन्छ शिशिर बाबु, अब तपाईँको मनले त्यस्तो भन्छ भने मलाई जबरजस्ती भाउजूको साइनो नलगाउनुहोस्। तर एक वर्षको उमेरदेखि तपाईँ मेरै काखमा लुटुपुटु गरेर हुर्किनु भएको, यो कुरा चाहिँ तपाईँले नबिर्सिनु होला नि। कुनै बेला म तपाईँको आमा बन्न खोजेँ, तर कहिले पनि आमा बन्न सकिनँ। अहिले फेरि दियोर भाउजूको नाता पनि मेटाउन खोज्नु भएको छ भने ठिकै छ, मेटाउनुहोस्, केही छैन मैले भन्नु।
तपाईँ मेरी आमाको बुहारी हो भाउजू, त्यसैले बुहारी भएर बुहारीको ठाउँमा बस्नुहोस् भन्दा यति धेरै कुरा किन गर्नुहुन्छ?
छ्या, यो केटोलाई नकरा भनेको त पटक्कै मान्दैन। खुरुक्क भित्र जा त, जा त भित्र जा। बुहारी, शिशिरको तर्फबाट मलाई माफ गर है। के गर्ने, हाम्रो शिशिरले सोचेर बोल्न जानेको छैन, बोलेपछि मात्रै सोच्ने गर्छ त्यसले।
अनि ढोका चाहिँ किन लगाउनु भएको नि तपाईँले?
अनि के गरौँ त, शिशिरले खालि तिमीसँग कुकुर र बिरालो जस्तो गर्छ।
अब यस्तै हो भने यो घरमा म तपाईँको कान्छा छोरासित असुरक्षित हुन सक्छु। त्यसैले अब यो घरमा कि तपाईँहरू बस्नुहोस् कि हामी बसिन्छ, नत्र भने तपाईँको कान्छा छोराले कुन दिन मलाई यही घरमा मार्न पनि बेर लाउनुहुन्न।
अनि कता हिँड्यौ त तिमी?
बारीतिर हिँडेको नि, घरभरि मान्छे थुप्रेर बस्नु भएको छ। यत्रा मान्छेको भुँडी भरिदिनुको लागि मैले त काम गर्नु पर्यो नि।
ओ शिशिर, शिशिर बाहिर आइज त।
हजुर, खोइ त भाउजू बनाउँदी।
फेरि एकपल्ट भन् त।
आमा, तपाईँले मलाई थप्पड हान्नुभयो?
हो, तँलाई मैले थप्पड हानी किन थाहा छ? तेरी भाउजू जस्तो सुकै भए पनि तेरो आमासम्मको भाउजू हो। त्यसमाथि तँलाई आफ्नै सन्तान मानेर एक वर्षको उमेरदेखि हुर्काएकी थिए त्यसले। आज त्यस्तै आमासम्मको भाउजूलाई वचन लगाउन कसरी सकिस् तेरो थुतनाले?
मलाई सबै थाहा छ, मेरो घरको मात्रै भाउजू होइनन्, सबै घरको भाउजूहरू आमा सम्मानको हुन्छन्। तर उनीहरू हरेक देवरहरूका लागि आमा जस्तै त हुँदैनन् नि।
त धेरै जान्ने भएर नबोल, बरु जे जे वचन लाउनु पर्छ मलाई लगा। तर अबदेखि भाउजूलाई केही नराम्रो भनिस् भने तेरो थुतुनो च्यातेर कानसम्म पुर्याइदिन्छु, बुझिस्?
हुन्छ आमा, तर तपाईँले पनि सबै कुरा भित्रैबाट बुझ्ने कोसिस गर्नुहोस्। मैले झलकमान गन्धर्वको गीत सुनेको थिएँ। भाउजूले सोध्लिन् खोइ देवर भन्लिन्, खसी काट भनिदिए भनेर। सायद देवर मर्दा भाउजू खुसी हुने भएर खसी काट भनिदिए भनेको होला नि। झलकमान गन्धर्वले त्यो गीत जसलाई इङ्कित गरेर गाए पनि आज त्यो ठ्याक्कै हाम्रो भाउजूलाई मिल्छ आमा।
चुप, धेरै जान्ने भएर नबोल है त।
हाम्रो भाउजूलाई तपाईँले राम्रोसँग बुझ्नु नै भएको छैन आमा। हाम्री भाउजू कस्ती छिन् भनेर विगतदेखि आजसम्म राम्रोसँग मैले भोगेको छु नि।
त्यही पनि तँलाई एक वर्षको उमेरदेखि हुर्काएर यति ठुलो बनाई, थोरै धेरै पढाएर अक्षर चिन्न सक्ने बनाई। त्यसैले धेरै कुरा सोचेर बोल्ने गर भाउजूसित बोल्दाखेरि।
भयो, यो बारेमा धेरै सम्झाउन नखोज्नुहोस् मलाई। म गएँ खेततिर पानी लगाउन।
ओइ पापी, त कहाँ हिँडिस्?
भाइसँग बोल्दाखेरि अलिक विचार पुर्याएर बोल्नुहोस् है दाइ।
कस्तो विचार पुर्याउने? आफ्नो भाउजूलाई घरमा असुरक्षित बनाएर राख्ने त एक नम्बरको पापी होस्।
भनेपछि भाउजू बनाउँदिले भएका नभएका कुरा लगाउन भ्याइसकिछन् होइन?
कस्तो भएका नभएका कुरा? राधाले अहिले मलाई भएकै कुरा गरेकी हो। आज आएर तैँले आफ्नै भाउजूलाई कपाल भुत्लाउने हिम्मत कसरी गरिस्?
हावा कुरा नगर्नुहोस् है, कसले भुताल्यो कपाल?
यदि आज आमा घरमा नभएको भए र तँलाई आमाले घरमा थुनेर नराखेको भए तैँले राधालाई कपाल सपाल भुत्लाउने रहेछस्।
थुक्क, हाम्री भाउजू पापिनी हुन् कि भनेको त महाकी पापिनी रहेछन्। अहिले आएर आफ्नो लोग्नेलाई नभएको कुरा यतिसम्म लाउन भ्याइछन्। छि,
अबदेखि भाउजूलाई सिधा नजरले हेर्ने कोसिस गरिस् भने तेरो आँखा साखा सबै फोडिदिन्छु, बुझिस्?
धेरै धम्की नलगाउनुहोस् है दाइ।
धम्की मात्रै होइन, तेरो गाला फुट्ने गरी हानिदिन सक्छु।
खोइ हान्नुहोस् त।
तैँले दाजु भाउजूलाई के सोचेको छस्? हँ?
यसलाई त साला आफ्नो स्वास्नीको कुरा सुनेर भाइमाथि हात उठाउँदो रहेछ। मुला नामर्द।
आमा, खुब धर्म कर्म गर्नलाई बत्ती काट्दै हुनुहुन्छ त। यहाँ तपाईँको कान्छो छोरीले सबैको उठीबास लाउन थाल्यो, तपाईँ भने यहाँ बत्ती काट्दै बस्नुहोस्।
छ्या, फेरि के भन्छ यसले?
अघि शिशिर र राधाको झगडा पर्दा तपाईँले शिशिरलाई भित्र थुनेर राख्नु भएको हो कि होइन?
अँ हो।
आखिर राधाले भनेको सत्य त रहेछ नि। तपाईँले शिशिरलाई भित्र नथुनेको भए उसले आज राधालाई हात उठाउने रहेछ।
छ्या, एउटा सामान्य कुरालाई त्यो राधाले बढाइ चढाइ गरेर तँलाई त के के भन्न भ्याइसकेको छ होइन?
राधाले बढाइ चढाइ गरेर भनेको होइन। आज तपाईँको कान्छो छोरोले राधामाथि हातपात गर्न खोजेर मलाई पनि झन्डै ढुङ्गाले हानेर मारेन।
छ्या, तिमी दाजुभाइ के भएको के? आखिर तिमी दाजुभाइ एकअर्कासित नमिलेर शत्रुको शिर ठाडो गराउन किन खोजेका के?
त्यो कुरा मलाई होइन, आफ्नो कान्छो छोरालाई भन्नुहोस्। हेर्नुहोस् है, अब यस्तै हो भने धेरै समयसम्म मिलेर बस्न सकिन्न नि।
नमिलेर के गर्छौ त? दाजुभाइ नमिलेपछि छिमेकीहरू शत्रु बनेर फाइदा उठाउन सक्छन्। त्यसैले त यो घरको जेठो बाठो छोरो भएर यस्तो कुरा किन बुझ्दैनस् के?
मैले सबै कुरा बुझेको छु, त्यसैले अब छिटोभन्दा छिटो बसन्तेलाई बोलाएर सबै कुराको छिनोफानो गर्नु पर्यो। नत्र तपाईँको कान्छो छोरोले राधाको र मेरो एक दिन ज्यान पनि लिन सक्छ।
बसन्तेलाई बोलाएर के कुराको छिनोफानो गर्न खोजेको होस् र तैँले?
के कुराको हुनु नि, अब यो घरको मूल्य गरेर बसन्तेले मलाई पैसा दिनु पर्यो। त्यसपछि मैले आफ्नो स्वास्नीलाई रुखको बुटा मुनि राखेर भए पनि पाल्न सक्छु। यसरी आफ्नै भाइसँग असुरक्षित भएर न त म सँगै बस्न सक्छु, न त स्वास्नीलाई नै राख्न सक्छु।
हुन्छ, मैले त के भनौँ, तिमीहरूलाई जे जे गर्न मन लाग्छ त्यही त्यही गर। अब मेरो कारणले तिमीहरू नमिलेका हौ भने म फेरि काउले फर्केर जाने कुरा आएन क्यारे। त्यसैले कतै वृद्ध आश्रमतिर गएर बसौँला नि त।
ल ल, जे जे गर्न छ गर्नुहोस्, तर मैले राधालाई आफ्नै देवरबाट असुरक्षित भएर राख्न सक्दिनँ। बस, मेरो यो अन्तिम निर्णय हो।
रिमा, आज तिमी कलेजबाट आउन ढिला भएन र भनेको?
आज अलि ढिला भयो दाइ।
किन ढिला भएको नि? हेर है, कलेज बिदा भइसकेपछि दायाँ बायाँ नगरेर घर आउने गर।
म आजसम्म कलेज बिदा भएपछि कहाँ दायाँ बायाँ लागेको देख्नु भएको छ र दाइ?
देखेको त छैन के रे, त्यही पनि के भर हुन्छ र?
छ्या, तपाईँले एक्कासी किन यस्तो सोच्नु भएको के?
आफ्नो बहिनी नबिग्रियोस्, नराम्रो बाटो नलागोस् भनेर बेलैमा सम्झाउन खोजेको नि। घर जाऊ।
अनि भाउजू र आमा त घरमै हुनुहुन्छ नि।
आमा त घरमै हुनुहुन्छ के रे, तर आजबाट दाई भाउजूको बारेमा मसित एक शब्द पनि नबोल है।
किन दाइ, आज तपाईँको दाइ भाउजूसित झगडा भएको हो र?
झगडा मात्र होइन, मलाई रिस उठ्यो भने तिनीहरूलाई घरबाटै लखेट्न पनि बेर लाउँदिनँ म।
उनीहरूलाई उनीहरूकै घरबाट कसरी लखेट्ने दाइ? बरु तपाईँले यस्तो गर्नुभयो भने त्यो घरबाट हामी लखेटिनु पर्ने दिन आउन सक्छ।
त्यो कुरा त मलाई थाहा छ नि, तिमी फेरि किन जान्ने भएर बोल्छौ के?
म जान्ने भएर बोलेको होइन दाइ, खासमा हामी बसेको घर दाइ भाउजूको घर हो। हाम्रो सौतेनी आमाको कारण हाम्रो घर लिलाम भएपछि आजसम्म हामी दाइ भाउजूको घरमा बस्दै आएका छौँ।
ए, तिमी पनि धेरै जान्ने भएर मलाई सिकाउन नखोज।
यसरी उहाँहरूको घरमा शरण लिएर बस्न आएका हामी आज उनीहरूभन्दा माथि हुन खोजेपछि एक दिन हामी साँच्चै लखेटिनु पर्ने दिन आउन सक्छ दाइ। त्यसैले तपाईँले आफ्नो रिसलाई अलि कन्ट्रोल गर्न सिक्नुहोस् के। मलाई नढाँटेर भन्नुहोस् त, आज तपाईँको दाइ भाउजूसित झगडा भएको हो? है छ, साँच्चीकै आज तपाईँले दाइ भाउजूसित झगडा गर्नुभएको रहेछ। तर झगडा चाहिँ के विषयमा भएको यति त भन्नुहोस्।
हेर बहिनी, हाम्रो भाउजू न भाउजूको ठाउँमा बस्न सक्छिन् न त बुहारीकै ठाउँमा बस्न सक्छिन्। अनि आज दाइले तिनै भाउजूको कुरा सुनेर मलाई थप्पड हान्यो।
दाइले थप्पड हान्नुभयो रे?
हान्यो त के रे, साला नामर्द आफ्नो स्वास्नीको कुरा सुनेर आफ्नो भाइलाई पिट्ने त्यो पापी हो।
भयो दाइ, केही समयसम्म हाम्रो केही बन्दोबस्त नभएसम्म हामीले यो सबै सहनुपर्छ। यदि सहन सकेनौँ भने हामी सडकमा गएर बस्न बाहेक अरू विकल्प पनि त छैन।
त्यस्ता पापीको हरकत सहेर बस्नुभन्दा त सडकमा गएर बस्नु ठिक।
हामी त सडकमा गएर बसौँला अनि भाँडा माझेर भए पनि पेट पालौँला। अनि आमालाई के गर्ने? हेर्नुहोस् त, हामीले आमाकै लागि भए पनि केही न केही त सहनै पर्यो नि।
ए, तिमीले सहेर बस न त, तर म यति पनि सहन सक्दिनँ। ल ल जाऊ, म खेततिर गएर आउँछु।
छ्या, शिशिर दाई किन यस्तो अबुझ हुनुभएको होला? आफू रित्तो भएर बसेको बेला केही पाउनको लागि केही गुमाउनु पर्छ भने चाहिँ अलि अलि सानातिना कुराहरू त सहन पर्छ नि। उता बिचरा बसन्ती दाईको हालत त्यस्तो छ। आज म उहाँको बहिनी हो भनेर भेट्न जाँदा समेत भेट्न दिएनन्। एकैछिन आफन्त भेट्न त जेलमा बसेको कैदीले पनि पाउँछ, तर मेरो बसन्ती दाई हाम्रो खुसी खोज्न त्यो घरमा काम गर्न बस्दा जेलको कैदी भन्दा पनि अझै बढ्ता भएर बस्न परेको छ। यो कुरा शिशिर दाईसित मात्र भन्ने कत्रो इच्छा थियो, तर शिशिर दाई यत्तिकै रिसाएर हिँडे।
रिमा, ल अझै तिमी घर गएकी छैनौ?
नाइ, म त बसन्ती दाईको साउनीलाई भेटेर आएपछि लास्टै टेन्सन भएको छ।
ए, तिमी पनि यस्तो कुरामा टेन्सन मानेर हुन्छ त?
अनि के त, हेर्नुहोस् न, हामी कलेज नगई नगई बसन्ती दाईलाई भेट्न गएको, झन् बसन्ती दाईको साउनीले भेट्नै दिइन। साँच्चै हाम्रो बसन्ती दाई त त्यो घरमा काम गर्न बस्दा जेलको कैदीभन्दा पनि बढ्ता भएर बसेका रहेछन्।
अब यो कुरा मनमा खेलाएर यसरी दुखी नबन रिमा। बरु जाऊ के घर, तिमी यति बेलासम्म घर नजाँदा घरकाले कहाँ गयो होला भनेर कति चिन्ता लिए होलान्।
भर्खरै शिशिर दाईसित भेट भएको थियो। शिशिर दाईसित धेरै बेर कुरा भएर दाई खेततिर जानुभयो अनि म घरतिर आउँदै थिएँ।
ल, अनि शिशिर दाईलाई आज हामी कलेज नगइकन बसन्ती दाईलाई भेट्न गएको कुरा गरिनौ नि?
नाइ, गरिन।
सकेसम्म यो बारे कसैलाई केही नभन ल। फेरि एक कान दुई कान हुँदै मेरा मामा माइजूले थाहा पाए भने मलाई त मार्छन्।
ल ल, त्यसो भने यो कुरा मैले कसैसित भन्दिनँ। जानुस्, तपाईँ लुम्बास जान लाग्नु भएको होला होइन?
हेर न, दुर्व्यसनमा फस्न जति सजिलो छ त्यसबाट निस्किन साह्रै गाह्रो रहेछ। साँझ बिहान उपचारको लागि जानु पर्यो, दिनमा कलेज जानु पर्यो। मलाई त हिजो आज एकछिन पनि फुर्सद हुँदैन भने।
हुन्छ जानुस्, फेरि फर्किँदा ढिला हुन्छ।
हस्, तिमी पनि जाऊ ल।
आमा, आज शिशिर दाईले दाई भाउजूसित झगडा गर्नुभएको थियो हो?
अँ, गरेको थियो नि, तर तैँले कसरी थाहा पाइस्?
मैले शिशिर दाईलाई भेटेकी थिएँ।
ए, अनि के भन्थ्यो त त्यसले?
के भन्नु नि, यत्तिकै रिसाउँदै हिँड्नुभयो। साँच्चै हिजो आज त हाम्रो शिशिर दाई कस्तो अबुझ हुनुभएको होला है आमा?
शिशिर मात्रै होइन, यहाँ सबैजना अबुझ छन्। तँभन्दा म के कम भन्दै यहाँ सबैले बल र अहम त देखाउँछन्। त्यसैले मैले त शिशिरलाई मात्रै दोष दिइनँ रिमा।
तपाईँले यस्तै भनेर शिशिर दाईलाई उचाल्न थाल्नुभयो भने बिस्तारै हामी घर न घाटको हुन्छौँ फेरि। त्यसैले केही कुरा मनमा राखेर भए पनि तपाईँले त सहने बानी बसाल्नुहोस्।
मैले त जमानादेखि नै सहनी बानी बसाल्दै आएकी छु रिमा। अहिले त बुढेसकाल पनि लाग्दै आयो, तर पनि ठिकै छ। छोरा बुहारीलाई मिलाएर राख्नको लागि जे जे सहन पर्ने हो अझै सहन्छु, किनकि छोरा बुहारीलाई मिलाएर राख्नको लागि वृद्ध आश्रमसम्म जान तयार हुन्छ आमाको जात। मेरो पनि अन्तिममा त्यस्तै अवस्था आयो भने हाँसी हाँसी वृद्ध आश्रम जान्छु।
ह्या आमा पनि तीन तीन भाइ छोराहरू हुँदा हुँदै तपाईँ वृद्ध आश्रममा गएर बस्न पर्यो भने तपाईँका छोराहरूलाई त थुक्छ नि यो समाजका मान्छेहरूले।
सात सात भाइ छोराहरू हुनेको आमा त वृद्ध आश्रम गएर बसेका छन् रे। मेरा त जम्मा 3 भाइ त छन् नि, त्यसैले मेरो पनि त्यस्तो दिन नआउला भन्न कहाँ सकिन्छ र।
चुप लाग्नुहोस्, तपाईँलाई अरूले नहेरे पनि बसन्ते दाईले त पक्कै हेर्नेछन्। यदि बसन्ते दाईले हेरेनन् भने म तपाईँको लागि छोरा बनेर बाँचुन्जेल सेवा गर्नेछु। भयो अब त, त्यसैले अबदेखि यस्तो कुरा मसित नगर्नु है भन्दैकी छु मैले।
कति बुझकी छे मेरो छोरी, आखिर मेरो गर्भमा यो त छोरो भएर जन्मिनु पर्थ्यो नि, तर के भन्नु, छोरी भएर जन्म लिन पुगिस्, एक न एक दिन अर्का घर जानु परिहाल्छ तँलाई।
अँ भन्नुहोस् न।
तिमी मेरो बहिनीसित एउटै कलेजमा पढ्ने साथी होइन र?
अँ हो दाइ।
अनि आज कलेज गएनौ?
गएको दाइ, घरमा गएर ड्रेस चेन्ज गरेर लुम्बासतिर हिँडेको म त।
ए कति चाँडै त, हेर न मेरो बहिनी त बल्ल घर पुग्यो अलि।
अँ सायद पुगिन होला, मैले पनि बाटोमा भेटेको थिएँ अघि।
अनि लुम्बास किन हिँडेको त?
सानो काम छ दाइ, तपाईँलाई पछि भन्छु ल, अहिलेलाई म जान्छु, फेरि फर्किँदा ढिलो हुन्छ।
ल ल जाऊ, ढिलो नभएको भए तिमीसँग एउटा कुरा गरौँ कि भनेको।
कुरा के हो र, छोटकरीमा भन्नुहोस् न।
भयो भयो जाऊ, अहिलेलाई पछि भन्छु।
ल ल दाइ।
हेलो, म त अहिले घरमै छु।
कता छेउ पूजा तिमी?
मेरो मतलब ठुलोबुवा र ठुली आमाको घरमा।
अनि बसन्ते कता छ त?
खै बारीतिर गयो कि?
हिजोबाट बसन्ते तिमीसँग अलिअलि नजिक हुँदै गएको छ भनेको होइन?
अँ हो।
त्यसो हो भने त्यो जहाँ छ तिमी त्यहीँ गएर कुरा घुमाएर प्रपोज गरिदेऊ।
ए यति चाँडै त हुँदैन के, बल्ल हिजोबाट त साथी बन्न तयार भएको छ।
मैले तिमीलाई यति गरे बापत 2 लाख रुपियाँ दिएको छु। मैले भनेपछि खुरुक्क मान न।
हेर इन्द्रे, यति चाँडै मैले बसन्तेसँग यस्तो कुरा गरेँ भने उसले मेरो कुरालाई ठाडै इन्कार गर्छ, अनि तिम्रो उसँग बदला लिने सपना पनि त चकनाचुर हुन सक्छ नि।
यदि त्यस्तो भयो भने म सहमला। अहिले तिमी खुरुक्क बसन्ते भएको ठाउँमा गएर मैले भनेको यति गर त।
हे तिमीलाई त कस्तो हतार भएको के। ल ल फोन राख। ठुलबुवा, ठुलबुवा,
अँ भन पूजा, किन बोलाकी?
खै त ठुली आमा?
तिमीले ठुली आमा त बजारतिर तरकारी किन्न गएर अझै आएकी छैन।
ल हो र, अनि बसन्ते पनि सँगै गएको हो?
होइन, बसन्ते त बारीतिर काम गर्न गएको होला नि।
उसलाई के काम लगाउनु भएको थियो र बारीमा?
के हुनु नि, यसो बारीतिर मकै सकै गोड भनेर पठाएको, के गर्दैछ कुन्नी?
म गएर हेरेर आउँछु है।
पर्दैन, एकछिनपछि म आफै जान्छु।
हे तपाईँ खुरुक्क आराम गरेर बस्नुहोस् न, म गएर आइहाल्छु नि।
अनि सुन त,
अँ भन्नुहोस् न।
उसलाई भोक लाग्यो होला, बिहान पनि केही नखाई बारीतिर गएर अहिलेसम्म आएको छैन। त्यसैले ठुलो बाले बोलाउनु भएको छ भनेर घरमा बोलाएर लिएर आऊ, अनि केही खाजासाजा बनाएर खान्छ।
ए ल ल ठुलबा।
हेलो पूजा, बसन्तेलाई भनिसक्यौ?
भनेकी छैन, भन्न जाँदैछु। तिमी यतै कतै नजिकै आएर बस ल। बसन्तेलाई सबै कुरा भनेपछि उसको तर्फबाट कस्तो रेस्पोन्स आउँछ अनि तिमीलाई म भेटेर सबै कुरा भन्नेछु।
ल ल छिटो गएर भन, जाबो यति कुरा भन्नलाई पनि फोन गर्नुपर्छ त।
अनि के त, तिम्रो लागि त यो कुरा धेरै इम्पोर्टेन्ट हो नि, त्यसैले।
ल ल छिटो गएर भन, अहिले फोन राखे।
बसन्ते, तिमीलाई थकाइ लाग्दैन?
नै लागेको छैन। अब काम गर्ने मान्छेलाई थकाइ लाग्यो भने काम कसले गर्छ त?
तिमी जस्तो काम गर्ने मेहनती मान्छे मैले पहिलोपल्ट देख्दैछु। तर यस्तो मेहनती मान्छेलाई किन होला भगवानले सधैँ तल्लो लेभलमा राख्ने?
यो सबै भाग्यको लेखा हो पूजा मिस। अब मैले भाग्यमा जे जे लेखेर आएको छु त्यो कुरा मैले नभोगी सुखै छैन।
तिम्रो सोच र विचार कति धेरै महान छ। मेरो जिन्दगीमा पनि तिम्रो जस्तै सोच र विचार भएको मान्छे आयो भने आफूले आफूलाई सायद कति भाग्यमानी ठान्थे होला।
चिन्ता नगर्नुहोस्, तपाईँको भाग्यमा एकजना एकदमै महान मान्छे भगवानले जुराएर राखिसकेका छन्। तपाईँसँग चिनोजानी हुन मात्र ढिलो भएको हो, तर एक न एक दिन भगवानले तपाईँको त्यो मान्छेसित छिट्टै चिनोजानी गराउनेछन्।
मलाई लाग्छ त्यो महान मान्छे तिमी बाहेक अर्को होइन।
भन्नाले मैले तपाईँको कुरा राम्रोसित बुझिनँ नि।
के तिमी मेरो जिन्दगीमा आउन सक्दैनौ र?
मैले त अझै बुझिनँ तपाईँको कुरा।
खासमा मैले तिमी जस्तै मेहनती र इमान्दार मान्छे मन पराउँछु अनि तिमी जस्तै मान्छेसँग बिहे गरेर सँगै जिन्दगी बिताउन चाहन्छु। के मेरो त्यो चाहनालाई तिमीले पुरा गर्न सक्दैनौ र?
भन्नाले तपाईँले मसित बिहे गरौँ भन्न खोज्नु भएको हो?
अँ।
यस्ता हावा कुरा नगर्नुहोस् है मसित। यस्तो कुरा तपाईँको ठुलबा र ठुली आमाले थाहा भए पनि के भन्नुहुन्छ अनि के सोच्नुहुन्छ?
आखिर जिन्दगी बिताउने तिमीले र मैले हो। ठुलोबुवा ठुली आमालाई के को चासो?
पूजा मिस, साँच्चै तपाईँ पागल हुनुभएको हो?
हो, म तिमीसँगको एकहोरो प्रेमले पागल भएकी छु। अब त्यो पागलपनबाट तिमीले बाहेक मलाई कसैले उद्धार गर्न सक्दैन। यदि तिमी मेरो जिन्दगीमा आयौ भने साँच्चै म धन्य धन्य हुनेछु अनि तिमीलाई म सुखै सुख दिनेछु। तिमीलाई थाहा छ मसँग टन्न ब्याङ्क ब्यालेन्स छ। अब हाम्रो बिहेपछि अलिकति सम्पत्ति जोडेर सानो घर बनाउला अनि त्यो घरमा तिमी, तिम्रो बहिनी, तिम्रो भाइ, तिम्री आमालाई खुसीसँग राखौँला। त्यसैले प्लिज नाइ नभन, तिम्रो नर्क जस्तो जिन्दगीलाई साँच्चै म स्वर्ग जस्तो बनाइदिन्छु।
मलाई कसैको सहारामा मेरो जिन्दगीलाई स्वर्ग जस्तो बनाउनु छैन, बरु मेरो लागि यही नर्क जस्तो जिन्दगी नै स्वर्ग जस्तो छ। त्यसैले यस्ता हावा कुरा गरेर मलाई फसाउन नखोज्नुहोस्। साँच्चै तपाईँले मलाई त यही पाराले हो भने अब बिस्तारै बिस्तारै यता न उताको बनाउन खोज्दै हुनुहुन्छ।
छ्या, तिमीले मलाई किन यस्तो पाप सोचेको भन त?
हो त के रे? यदि यो कुरा ठुलबा र ठुली आमाले थाहा पायो भने मलाई कामबाट निकाल्छन् अनि म यता न उताको भइन। यो कुरालाई तपाईँले किन बुझ्ने कोसिस गर्नुहुन्न भन्नु त?
किनकि म तिम्रो प्रेममा पागल भएकी छु।
त्यसो हो भने तपाईँ पागल हुनुहोस्, यो कुरामा मलाई केही फरक पर्दैन। तर मैले लेभल नमिल्ने मान्छेसित बिहे गरेर आफ्नो स्वर्ग जस्तो जिन्दगीलाई नर्क जस्तो बनाउन चाहन्न।
आखिर तिम्रो र मेरो के कुराको लेभल मिल्दैन भन त? धनी मान्छेको पनि नसामा रातै रगत बगेको हुन्छ, गरिब मान्छेको पनि नसामा रातै रगत बगेको हुन्छ। जाबो धन सम्पत्ति भनेको त हातको मैला हो, आज छ भोलि छैन।
पूजा मिस, तपाईँ यहाँबाट खुरुक्क जानुहुन्छ कि म आफै जाऊँ?
जबसम्म तिमीले मेरो कुरालाई हाँसी हाँसी स्वीकार गर्दैनौ तबसम्म म यहीँ बस्छु, कतै जान्न।
त्यसो हो भने बस्नुहोस् तपाईँ, म आफै जान्छु।